नै यो एउटा योग्य प्लेयर हो होइन। नेपालको एउटा T20 record हेर्नुहुन्छ भने हरेक रेकर्डहरू दिपेन्द्र सिंह ऐरीको नाममा छ र नेपालको तर्फबाट अहिलेसम्म T20मा हाइएस्ट रन हान्ने रेकर्ड चाहिँ दिपेन्द्र सिंह ऐरीको छ र उहाँले 1000 रन क्रस गरिसक्नु भएको छ भने उहाँ 1100 प्लसको रन उहाँको एउटा भनौँ न रन रहेको छ। र योभन्दा पहिला पनि कुशल मल्लको भन्दा अगाडिको रेकर्ड चाहिँ नेपालको तर्फबाट T20मा सबैभन्दा बढी रन हान्ने चाहिँ दिपेन्द्र सिंह ऐरी हुनुहुन्थ्यो, जसले चाहिँ 56 बलमा 110 हानेर चाहिँ नेपालको लागि सबैभन्दा कम बलमा सबैभन्दा बढी रन हान्ने एउटा शतकीय इनिङ खेल्नु भएको थियो। र आज पनि त्यसै गरी नै एउटा भारतीय पूर्व खेलाडी युवराज सिंहको एउटा जुन एउटा रहेको थियो 12 बलमा 50 रनको एउटा रेकर्ड, त्यो रेकर्डलाई ब्रेक गर्दै आज दिपेन्द्र सिंह ऐरीले चाहिँ एउटा दुर्लभ विश्व कीर्तिमान कायम गर्न सफल हुनुभएको छ, जसले चाहिँ एउटा 9 बलमा, जसले एउटा 10 बलमा नै एउटा 52 रनको इनिङ खेल्नु भएको छ भने उहाँले चाहिँ 8वटा चाहिँ एउटा छक्का मात्र हान्नुभएको थियो होइन। र त्यो एउटा दुर्लभ कृतिमान हो, किनकि एउटा सुरुमा देखाउँछु।
हजुर, तपाईँ उतापट्टि पनि देखाउनु ल। यो कुशल मल्लको जर्सी।
हजुर, पछाडि अगाडि दुईटै जर्सी कुशलको।
हजुर, ए ल, बस्नु ल है।
हस्।
ल, आज कुशल मल्लले चाहिँ विश्व कीर्तिमान। स्वागत छ तपाईँलाई युनाइटेड टिभी नेटवर्क र नागरिक पत्र टिभीमा है।
हस्, thank you so much, हजुरलाई पनि धन्यवाद।
हजुर, अब भन्नुपर्दाखेरि पहिला त जर्सी देखाउनुहोस्, तपाईँ कुशल मल्लको फ्यान हो है तपाईँ?
हजुर, एकदमै। मसँग यो कुशल मल्लको जर्सी छ।
कायम गरेका छन्। पहिला कुशलको बारेमा कुरा गरौँ, त्यसपछि चाहिँ हामी टाइगर
दिपेन्द्र ऐरी,
सुदूरपश्चिमको टाइगर भनेर चिन्ने दिपेन्द्र सिंह ऐरीको बारेमा चाहिँ हामी कुरा गर्छौँ। अब सरकार टाइगर के के भन्छन्, अब खेलाडीहरूलाई त्यो नाम दिएका छन् उनीहरूको फ्यानहरूले है।
हजुर हजुर
पहिला त हामी कुरा गरौँ टाइगरकै, दिपेन्द्र सिंह ऐरीको है।
हजुर हजुर
अब तपाईँलाई पर्सनली रूपमा दिपेन्द्र सिंह ऐरी चाहिँ
हजुर।
कस्तो लाग्नुहुन्छ, भेट्नु भएको छ कि छैन र उहाँको ब्याटिङको पर्फर्मेन्सको बारेमा अलिकति भनिदिनुहोस् न।
दिपेन्द्र सिंहलाई चाहिँ मैले धेरैचोटि भेटेको छु होइन, र नजिकबाट पनि उहाँले चिन्नुहुन्छ र मैले पनि दिपेन्द्र सिंह ऐरीलाई बढी फलो गर्छु। र दिपेन्द्र सिंह ऐरी चाहिँ साँच्चीकै नेपालको एउटा T20को लागि योग्य प्लेयर हो र हरेक रेकर्ड हेर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरीको नाममा चाहिँ नेपालको T20 रेकर्डमा चाहिँ दिपेन्द्र सिंह ऐरी धेरै अगाडि हुनुहुन्छ।
हजुर हजुर।
र आज कुशल मल्लले रेकर्ड राख्दै गर्दाखेरि आजभन्दा अगाडि पनि सबैभन्दा कम बलमा नेपालको तर्फबाट शतक पुर्याउने चाहिँ योभन्दा अगाडि दिपेन्द्र सिंह ऐरी नै हुनुहुन्थ्यो, जहाँ उहाँले चाहिँ 52 बलमा 110 रन हानेर चाहिँ नेपालबाट सर्वाधिक रन हान्ने रेकर्ड साँच्ची नै यो एउटा योग्य प्लेयर हो होइन। नेपालको एउटा T20 record हेर्नुहुन्छ भने हरेक रेकर्डहरू दिपेन्द्र सिंह ऐरीको नाममा छ र नेपालको तर्फबाट अहिलेसम्म T20मा हाइएस्ट रन हान्ने रेकर्ड चाहिँ दिपेन्द्र सिंह ऐरीको छ र उहाँले 1000 रन क्रस गरिसक्नु भएको छ भने उहाँ 1100 प्लसको रन उहाँको एउटा भनौँ न रन रहेको छ। र योभन्दा पहिला पनि कुशल मल्लको भन्दा अगाडिको रेकर्ड चाहिँ नेपालको तर्फबाट T20मा सबैभन्दा बढी रन हान्ने चाहिँ दिपेन्द्र सिंह ऐरी हुनुहुन्थ्यो, जसले चाहिँ 56 बलमा 110 हानेर चाहिँ नेपालको लागि सबैभन्दा कम बलमा सबैभन्दा बढी रन हान्ने एउटा शतकीय इनिङ खेल्नु भएको थियो। र आज पनि त्यसै गरी नै एउटा भारतीय पूर्व खेलाडी युवराज सिंहको एउटा जुन एउटा रहेको थियो 12 बलमा 50 रनको एउटा रेकर्ड, त्यो रेकर्डलाई ब्रेक गर्दै आज दिपेन्द्र सिंह ऐरीले चाहिँ एउटा दुर्लभ विश्व कीर्तिमान कायम गर्न सफल हुनुभएको छ, जसले चाहिँ एउटा 9 बलमा, जसले एउटा 10 बलमा नै एउटा 52 रनको इनिङ खेल्नु भएको छ भने उहाँले चाहिँ 8वटा चाहिँ एउटा छक्का मात्र हान्नुभएको थियो होइन। र त्यो एउटा दुर्लभ कृतिमान हो, किनकि एउटा त्यो चाहिँ एउटा 9 बलमा 10 बलमा विश्व कृतिमान भनेको अब कुनै खेलाडीले हाने पनि त्यो दिपेन्द्र सिंह ऐरीसँग चाहिँ बराबरी हुने हो, त्यो रेकर्ड ब्रेक चाहिँ हुँदैन। त्यो खालको एउटा विश्वमै एउटा नमेटिने एउटा दुर्लभ कृतिमान राख्नुभएको छ। यो एउटा सिंह नेपालको लागि पनि एउटा गौरवको विषय हो।
कतिपयले कमेन्टहरू के के पनि गरिरहेका छन् भने अब कमजोर टिम विरुद्ध जसले पनि हान्न सक्छ भन्ने कुराहरू पनि गरिरहेका थिए।
हजुर
अब उनीहरूको बलिङ, उनीहरूको ब्याटिङ हेर्दाखेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ, अब क्याच त कति छोडे कति छोडे है।
हजुर हजुर हजुर
अब एउटा सपोज हामी कुरा गरौँ हाम्रा जिल्ला स्तरीय खेलाडी जस्तै उनीहरूको चाहिँ नेसनल प्लेयरहरूको जुन एउटा पर्फर्मेन्स देखियो कि, अब त्यो कुराले पनि अब जुन एउटा मनमा उत्सुकता हुनुपर्ने हो, सायद युए विरुद्ध हानेको भए, सायद तपाईँको के अरे अब हङकङ विरुद्ध हानेको भए चाहिँ अहिले एउटा मनमा धेरै उत्सुकता हुन्थ्यो र तपाईँ जस्ता फ्यानहरूमा चाहिँ एकदम मनोबल उच्च हुन्थ्यो।
हजुर हङकङ। हजुर हजुर हजुर
तर एउटा कमजोर टिमको विरुद्ध हानेको भन्ने पनि त कमेन्टहरू धेरै आइरहेका छन्। अब तपाईँलाई थाहा छ सकारात्मक र अब कमेन्टहरू त अब खेल प्रेमीहरू आफ्नो मनको भावना त पोख्ने हुन्।
हजुर हजुर।
यो कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ? जुन दिपेन्द्र सिंह ऐरीले चाहिँ हान्नुभयो 6 छक्का, तर एउटा त्यो कमजोर प्लेयरहरू विरुद्ध हान्यो कुशल मल्ल र दिपेन्द्रले भन्ने कुरा आइरहेको छ।
हजुर।
यो बारेमा चाहिँ तपाईँहरूको चाहिँ एउटा क्रिकेटको फ्यानको हिसाबले चाहिँ कसरी लिनुहुन्छ?
यस्तो हो, विपक्षी भनेको कहिले पनि कमजोर र बलियो भन्ने हुँदैन, किनकि एउटा भनौँ न T20 एउटा वरीयता पाइसकेको र T20को एउटा स्ट्याटस पाइसकेको देश हो मङ्गोलिया पनि होइन, जो पाइ देशले एउटा T20 format पाउँदैन र त्यो देश हो। र अभियसली रूपमा कुनै टिम स्ट्रङ हुन्छ, कुनै टिममा त एउटा विक त हुन्छ नै, गेममा एउटा हार जितको एउटा बाटो पनि हुन्छ। र त्यो टिमलाई एउटा नेपालले 300 रनको आँकडा पार गर्नु भनेको एउटा ठुलो च्यालेन्ज पनि हो र ठुलो चुनौती हो, जुन एउटा नेपालले एउटा आफ्नो अब्बलता देखायो। हिजोको दिनमा हामीले इन्डियासँग पनि त खेलेका थियौँ नि होइन, तर हिजोको दिनमा एउटा नेपाल र इन्डियाको त कम्पेरिजन हुँदैन नि त, इन्डिया धेरै बलियो देश हो। तर हाम्रो खेलाडीहरूले पनि त 230 रनको एउटा टार्गेट दिन सफल भएको थियो इन्डियालाई पनि। इन्डियाले पनि त त्यति सजिलै नेपाललाई हार्ड हिटिङ गरेर त नेपालको टार्गेट पनि सजिलै चेस गर्न सकेन होइन। तर पनि नेपाल त कमजोर थियो नि त होइन, तर म्याच हो, तर कमजोर बलियो भनेको आफ्नो पक्ष हुन्छ। त्यो अनुरूप हिजो जस्तो नेपालले खेलेको थियो इन्डिया विरुद्ध, त्यस्तै आजको दिनमा मङ्गोलियाले पनि त खेल्न सक्थ्यो, खेलहरू देखाउन सक्थ्यो। तर उहाँहरूलाई त हाम्रो खेलाडीले साँच्चीकै एउटा खेलाडीमा कन्फिडेन्ट भएर र खेलाडीमा त्यो एउटा क्षमता भएर नै एउटा प्रमाणित गरे। र यो एउटा विश्व कृतिमान राख्नु भनेको आफैमा एउटा दुर्लभ कृतिमान हो र विश्व कृतिमान राख्नु भनेको जो कोही भए पनि एउटा सजिलो कुरा होइन। र एउटा के अरे क्रिकेट खेल्ने देश विरुद्ध नै बनाएको विश्व कृतिमान हो, यो अन्तर्राष्ट्रिय विश्व कृतिमान हो जो आइसिसीबाट नै मान्यता प्राप्त एउटा टुर्नामेन्ट हो। त्यसमा विश्व कृतिमान भन्नु राख्नु भनेको एउटा कमजोर र बलियो भन्दा पनि एउटा त्यो खेलाडीको वास्तविक क्षमता र उसको प्रदर्शनमा भर पर्ने कुरा हो।